नमस्ते सबैजनालाई। फेरि पनि म दोस्रो भिडियो लिएर आइरहेको छु फ्यामिलीको साथमा। फ्यामिली चाहिँ साइकल चलाइरहेको छन् भनेपछि म चाहिँ पछाडि ब्यागमा बसेर भ्लगहरू बनाउन गइरहेको छु। अनि उहाँको चाहिँ विशेष नाम मैले चाहिँ के राखिदिएको छु भने भैँसी हो। भैँसी, त्यो ठाउँको नाम के हो अरे? हो भैँसी,
यो ठाउँको नाम माछेगढ।
माथिगढ। यो ठाउँको गढ होइन कि गढ हो, माथिगढ हो।
माछेगर, गर हो के गर,
मैले नै पढेको छु, त्यत्तिकै हावातालमा बोलिदिने।
माछेगढ।
माछागढ हो, माथिगढ होइन माछागढ हो। यहाँ चाहिँ हामी चाहिँ यसरी यहाँ यसरी यात्रा गर्दैछौँ कि यसरी यात्रा गर्दैछौँ कि भन्ने साध्य पनि छैन होइन। हामी घुम्नु चाहिँ कहाँ जाने हो? नेपालगञ्ज जाने होइन अहिले। ओके, रुपैटी जानुपर्छ। त्यहाँ राम्रो राम्रो तरुलहरू पाउँछ अरे। अब फ्यामिली अब भैँसीले उतै लिएर छोडिदिने अरे मलाई। अब म चाहिँ के भने कि कस्तो बेला के राख्नु। ओहो ल घुम्नुको यसरी घुम्नुको मजा नै बेग्लै छ हौ साथीहरू। ल घुम्न आइदिनु होला है। ल यहाँ त तोरी पनि पाकिसकेको छ, कि तोरीहरू फुल्दैछ, केराउहरू छ, यो माछा पाल्नु रहेछ यहाँ। यो सबै जग्गा जमिनहरू मेरै हो भनौँ भने अब कसरी भनौँ, नभनौँ भने भन्ने मन लाग्छ। तर यसका बारे ओ बुढी, हामी कहाँ जाँदैछौँ?
कोइला
पोइला जाँदैछौँ अरे। मेरो चाहिँ बुढी पोइला जाँदैछ नि, त्यही भएर बुढीलाई छोड्न गइरहेको छु। अनि ब्याउला कहाँ हुनुहुन्छ? ब्याउला
दुलोमा,
दुलोमा? के को दुलो? के को दुलो हो? उहाँको ब्याउला चाहिँ दुलोमा हुनुहुन्छ अरे। अब के को दुलो हो त्यो दुलो सोधिरहेको छु, के को दुलोमा हो?
गाडीको दुलोमा।
ए साडीको दुलोमा अरे। चाहिँ मेरो बुढी हो नि, तर बुढीले अहिले चाहिँ कहाँ जाँदैछ भनेपछि पोइला अरे। अनि त्यो ब्याउलो कहाँ हुनुहुन्छ भनेको अब साडीको दुलामा अरे। त्यो भनेपछि गाइज हजुरहरूलाई थाहा भइसक्यो होइन, साडीको दुलो भन्ने बित्तिकै कहाँ हो होइन, राम्रोसँग अध्ययन गरेर कमेन्ट गरिदिनु होला। गाइज यसरी घुम्नुको मजा नै बेग्लै छ। ल काठमाडौँ काठमाडौँ काठमाडौँ, ए काठमाडौँ काठमाडौँ। ल यसरी हामी चाहिँ हिँड्दैछौँ, हामी नेपालगञ्ज जाँदैछौँ घुम्नको लागि होइन।
ओ तेरे बिन तेरे बिन तेरे बिन
हो तेरे बिन तेरे बिन के हो के हो मलाई पनि के थाहा।
यूं लगता है, ओ तेरे बिन तेरे बिन।
बुढीको रियाक्सन खतरा आइरहेको छ। रमाइलो मजा नै बेग्लै छ कि। ल यहाँ चाहिँ बोका रहेछ, बोका। त्यो बोकालाई के भएको तर थाहा छैन।
बोका र पाठी पनि चिन्दैनौ, त्यो पाठी हो, बाख्री हो।
ए बाख्री हो अरे।
बाख्रा र बाख्री पनि चिन्दैनौ
म बोका भएर त्यही भएर अब बोका नै भनिदियो भने सरी।
गाइस, त्यो बाख्री है, बाख्री।
बाख्री, बाख्रीलाई किन बोका छैन त?
तेरे बिन तेरे बिन तेरे बिन तेरे बिन।
ल यस्तो ठाउँमा छौँ कि हामी आज, यस्तो ठाउँमा छौँ कि घुम्न आएको घरदेखि लगभग 3 घन्टाको यात्रा गरेर हामी यसरी घुम्न आइरहेको छौँ साइकलमा। अझै हाम्रो दिनभरि यसरी नै यात्रा हुनेछ। हरेक दिन प्रत्येक दिन यसरी भिडियोहरू भ्लगहरू जाने गर्दछ, आउने गर्दछ। र धर्मराज बुढा क्षेत्री युट्युब च्यानलमा सर्च गरेर सबैजनाले हेरिदिनु होला र धेरै माया गरिदिनु होला पनि भन्न चाहन्छु। र साथै लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। यो धर्मराज बुढा क्षेत्री आर्ट बिस्कोट लेखेको छु यो युट्युब च्यानलमा। म, मेरो फ्यामिली र यस्तै हरियाली वन जङ्गल अनि बाटोघाटो मठ मन्दिरहरूदेखि लगेर विभिन्न ठाउँ क्षेत्रहरूको भिडियोहरू र भ्लगहरू निरन्तर आउने गरिरहेको छ। म चाहिँ विशेष गरी सहर बजारतिर भन्दा पनि यस्तै हरियाली वन जङ्गलतिर, यस्तै खोलाखाली होइन, यस्तै रमणीय ठाउँ रमाइलो ठाउँतिर घुम्न निकै आनन्दित लाग्छ र यसरी नै घुम्ने गरिरहेको छु। गाइस मेरो चाहिँ यहाँ खलासी हुनुहुन्छ, खलासी छ अगाडि, खलासीले गाडी चलाइरहेको छ, म चाहिँ साहु गरेँ। ल गाइस यस्तो छ, यसरी रमाउनुको मजा नै बेग्लै छ गाइस। जिन्दगी समयले कहाँ लिन्छ, कसरी अन्त्य गर्छ, त्यो एउटा भाग्यको खेल हो होइन। हामी कि आनन्दित हुने हो। जे जस्तो पीडा भए पनि आफ्नो मनले आफैलाई खुसी बनाउनु पर्छ, खुसी हुनुपर्छ होइन। ह्याप्पी लाइफ भन्छ नि। जस्तै ओ यहाँनिर बाँदर पनि रहेछ। हेलो कान्छा, ए टोपी झऱ्यो मेरो टोपी, एकछिन एकछिन चाहिँ टोपी झऱ्यो, ब्याक गरेर ब्याक। यो तर
जाऊ न आफै लिएर, किन झर्न सकेको छैनौ?
टोपी मेरो यहाँ छ। यदि भलक मैले चाहिँ यो टोपी नै किनकि फ्यामिलीको साथमा टोपी झार्ने र भिडियो बनाउने भनेर उरेको। ओ मेरो चाहिँ फ्यामिली अगाडि गइसकेका छन्। फ्यामिलीले चाहिँ मलाई साइकल रोक्दैनन् कि, यसरी नै हिँड्ने हो भन्छन्। त्यही भएर मैले यो आफूले भ्लग बनाउनुको लागि भए पनि टोपी झारेको न्यु गरेर न्यु गरेको। मेरो फ्यामिली त्यहाँ अगाडि स्टप भइरहेको छन् भने यसरी नै साइकल चलाउने रमाइलो गर्ने मजा नै छ। यहाँनिर बाँदर छ। ल गाइस, आहा यहाँनिर खोला खाली भने ऊ त्यहाँनिर बाँदर छ। ओ कान्छा, ओ हेलो, कति धेरै बाँदरहरू छन् यहाँ। यो निकै ठुलो जङ्गल हो यो पनि होइन। यो जङ्गल यो छेउछाउ नजिकै बस्नेहरूले ल चल
अरे अरे अरे, रोक एकछिन, म चलाउँछु नि बल्ल।
ल, अरे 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 त्यहाँ अलि जम्दैन त्यो उता गाडी आइरहेको छ कि। ल ल यहाँनिर भैँसी पनि रहेछ, अनि अर्को भैँसी यता भैँसी रहेछ। अनि यो साइकल चलाउनु पनि भैँसी नै हो।
ऊ बाँदर घाँस लगे, कस्तो राम्रो गहुँ चोरेर,
ओए कान्छा, ओट ओट ओट, त्यसले त्यो गहुँ खाइदिएर आएको छ।
गाउँ गहुँ चोरेर ए उता हो
उता त्यो गहुँ खेती गर्न आइरहेको छन् त्यहाँ।
ऊ गहुँ खाँदो रहेछ।
मेरो त्यो उयोहरू हुन्, काम गर्ने खेतालाहरू हुन्, खेताला। बल्ल मेरो 7 मिनटको भिडियो भयो, अझै 3 मिनटदेखि 7 मिनटसम्मको बन्नुपर्छ। 15 मिनटको भिडियो हाल्ने गरिरहेको छु, 10 देखि 15को। युट्युबले चाहिँ मेरो युट्युब चाहिँ भेरिफाई भएको छैन, च्यानल
तेरे बिना तेरे बिना तेरे बिना लगता है।
भेरिफाई गरेको छैन, आज या भोलि गर्नेछु। र बल्ल 230 सब्सक्राइब भएको छ भनेपछि अझै धेरै कोसिस गर्नु छ, प्रयास गर्नु छ होइन। यो टिकटक फेसबुकभन्दा पनि हामी जस्तोको लागि युट्युब चाहिँ एकदमै राम्रो र उपयोगी छ कि होइन। युट्युब च्यानल खोल्यो भने राम्रै तरिकाले चलायो भने चाहिँ जिन्दगी एकदम राम्रो र सफल छ होइन। युट्युबको बारे बुझ्नुको लागि अब खासै अहिलेको यो जेनेरेसनमा हामीले भन्नुपर्ने, सम्झाउनु पर्ने र बोल्नुपर्ने त उ नै छैन होइन। सबै बच्चा बच्चीहरू पहिले नै जानेर बुझेरै जन्मिसकेका छन्, सिकेका छन् बच्चा बच्ची पनि। टिकटकबाट फाइदा चाहिँ के छ भने हाम्रो लाइभ गएर टिकटक लाइभमा गएर होइन गिफ्टहरू दियो भने त्यो चाहिँ फाइदा छ भनेपछि यो फेसबुकबाट पनि अहिले विभिन्न भिडियोहरू बनाएर होइन फेसबुक मोनिटाइज गरेर पैसा कमाउन सकिन्छ भनेपछि यो युट्युबबाट पनि हो त्यसरी नै पैसा कमाउन सकिन्छ। भ्यूको माध्यमबाट जति राम्रो भिडियोहरू बनाउँदै गयो, जति सब्सक्राइबहरू जति साथीहरू बन्दै गयो त्यति नै फाइदा छ। र भिडियोहरू पनि राम्रो राम्रो भिडियोहरू बनाउनु पर्छ र एकदम एकपटक हेरिसकेपछि जुन मान्छेले एकपटक हेर्छ नि, हेरिसकेपछि फेरि पनि अर्को पटक पनि त्यसको रिमाइन्ड होस् कि होइन, त्यसको ब्रेन त्यसको मस्तिष्कमा फेरि पनि मान्छेको नामदेखि लगेर भिडियोको याद आउनेसम्म होस्, त्यस्तो तरिकाको भिडियो बन्यो भने चाहिँ अवश्य पनि सम्भव छ। जे कुराहरू पनि एकदमै सम्भव छ, मेहनत गर्नुपर्छ। मेहनत बिनाको फल चाहिँ असम्भव छ जहाँ र जस्तो ठाउँमा पनि होइन। बल्ल मेरो 230 सब्सक्राइब भएको छ भनेपछि अझै बाँकी छ, अझै मेहनत गर्नु छ मैले। र मेरो सँगै खोलेका साथीहरूको पनि 100-150 सब्सक्राइब 200 300 पुगिरहेको छन् भनेपछि मभन्दा अगाडिको ब्याचको साथीहरूले निकै राम्रो राम्रो भिडियोहरू बनाएर 10,000 15 20,000 50,000 सब्सक्राइब भएको साथीहरू पनि छन्। मेरो साथीहरू, मेरो गाउँको साथीहरू, उनीहरूले युट्युब मार्फत राम्रो राम्रो सन्देशहरू दिनेदेखि लगेर राम्रो आय स्रोतहरू गरिरहेको छन्। उहाँको रिजनहरूले, उहाँको कारणहरूले गर्दाखेरि चाहिँ मलाई पनि यो युट्युब च्यानल खोल्न इच्छुक भएँ, मन लाग्यो र अहिले दिनौदिन यसरी नै भ्लग बनाउँदै अनि पोस्ट गर्दै गरिरहेको छु भने होइन। यस्तै छ गाइस जिन्दगी होइन, यस्तै छ, यस्तै गर्नुपर्छ। मेरो त हजारै सब्सक्राइब भएको छैन, त्यही पनि प्रयास गरिरहेको छु।
एक न एक दिन 1000 क्रस नै हुनेछ होइन। यति राम्रो ठाउँहरू देखाइसकेपछि कसले माया नगर्ला होइन गाइस। है यति राम्रो हेर्नुको मजा। अगाडि मेरो खलासी, मेरो भैँसी, मेरो बुढीले अगाडि साइकल चलाइरहेको छन् यति।
त्यो बोल्न नजान्ने मान्छेले नबोले पनि हुन्छ। म खलासी हो कि ड्राइभर हो?
ल खलासी कि ड्राइभर गरे, उहाँको रियाक्सन अलिक खतरा नै आउँछ होइन।
हाँ?
ड्राइभर त म नै हो, अहिले भ्लग बनाउने भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ खलासी राखिदिएको हो कि खलासी हो।
मलाई खलासी, मैले गाडी ड्राइभ मैले साधन चलाइराखेको छु, मलाई अनि ऊ भन्ने खलासी।
ल
थुक्क बोल्नै नजान्ने मान्छे।
ड्राइभर चाहिँ म आफै हो, अहिले भ्लग बनाउने भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ, उहाँ चाहिँ खलासी हो,
अहिले म चलाएको छु, म चलाएको छु, म खलासी हो अरे अहिले।
उहाँ चाहिँ खलासी हो। अनि त्यही भएर यसो खलासीलाई गाडी कुदाउन लगाइरहेको छ भनेपछि ल यति राम्रो। यहाँ चाहिँ बर्दिया बहुमुखी क्याम्पस हो है, यो बर्दिया बहुमुखी क्याम्पस हो। निकै राम्रो सुन्दर छ, हरियाली जङ्गल छ, अनि सबैको व्यवस्था छ। म यो भित्र पनि प्रवेश गरिसकेको छु र खासै म चाहिँ स्टुडेन्ट चाहिँ होइन, लाइफ चाहिँ मेरो पनि स्टुडेन्ट लाइफ नै हो होइन। हो हेर्दै ऊ त्यहाँनिर कुकुरले त्यो खेताला गरिरहेको छ, त्यो आलु खेती गर्दैछ नि आलु। अनि बाँदरहरूको पनि धेरै छ बाँदरहरू यहीँ। अनि यस्तै हो गाइस, बल्ल मेरो 11 मिनटको भिडियो भयो भने अब चाहिँ भिडियो अन्त्य गर्न चाहन्छु र बाँकी अर्को भिडियोमा फेरि आउनेछु। तपाईँहरूको साथी धर्मराज बुढा छेत्री। टुङ टुङ।